नमस्ते, म डाक्टर विद्या भुसाल, दुम्कौली प्राथमिक स्वास्थ्य केन्द्र मेडिकल अधिकृत तथा कार्यालय प्रमुख। हाम्रो नगरपालिका अन्तर्गत चाहिँ कोरोना भाइरसको लागि जति अवेरनेस कार्यक्रमहरू त आफ्नो तर्फबाट भइ नै रहेका छन् र भोलि यो विपत्ति हामीमा पनि आइपर्यो, महामारी हाम्रोमा आइपर्यो भने हामी त्यसको लागि चाहिँ पूर्व तयारी गर्नुपर्छ भनेर हामीले नगरपालिकामा एउटा बैठक नै राखेका थियौँ र त्यसबाट हामीले नगरस्तरीय एउटा ऱ्यापिड रेस्पोन्स टिम भनेको महामारी आइपरेको खण्डमा एकदमै तुरुन्त रेस्पोन्स गर्ने एउटा टिम हो। त्यो टिम गठन भएको छ, नगर स्तरीय टिम छ र हरेक स्वास्थ्य संस्थामा पनि आफ्नो आफ्नो एउटा ऱ्यापिड रेस्पोन्स टिम छ र हामी स्वास्थ्य संस्थाहरूले आफूले हेर्ने जनसङ्ख्या अथवा चाहिँ हामीले हेर्ने जति पनि दायरा छ आफआफ्नो, त्यो भित्रमा कुनै पनि केस भएको जस्तो शङ्का, आशंका अथवा कन्फर्म नै भयो त्यस्तो कुनै केसहरू छ भने चाहिँ हामीले आफआफ्नो स्वास्थ्य संस्थाको ऱ्यापिड रेस्पोन्स टिम भनेर हामीले जुन टिम बनाएको छौँ, हामीले चाहिँ त्यहाँ गएर तुरुन्तै जति सक्यो छिटो तुरुन्तै त्यहाँ गएर चाहिँ गर्नुपर्ने कामहरू गर्ने तथा उहाँहरूलाई आफ्नो स्वास्थ्य संस्थामा ल्याएर उपचार गर्नुपर्ने हो कि उहाँहरूलाई आइसोलेट गरेर राख्नुपर्ने हो कि त्यो सबै कुरा चाहिँ हाम्रो ऱ्यापिड रेस्पोन्स टिमले हेर्ने गरेको छ। र हामीले जस्तो नगरपालिकामा पनि हात धोएर मात्रै भित्र छिर्ने भन्ने एउटा नगरपालिकामा आइसकेको छ र त्यही अनुरूप चाहिँ नगरपालिकाले सबैलाई निर्देशन नै दिएको छ। सबै स्वास्थ्य संस्था तथा नगरपालिकाको निर्देशन अनुसार चाहिँ सबै स्वास्थ्य संस्थाहरू तथा वडा कार्यालयहरू र सबै पनि सार्वजनिक निकायहरूमा चाहिँ हात धोएर मात्रै भित्र छिर्ने भन्ने निर्देशन आएको अनुरूपले चाहिँ हामीले यहाँ 24 घन्टा पानीको व्यवस्था गरेर हात धुने, सबैजना हाम्रो यहाँ आउने सेवाग्राहीहरूलाई चाहिँ पहिला हात धोएर मात्रै भित्र छिर्नु हुन भनेर चाहिँ हामीले पोस्टरहरू पनि टालेका छौँ र पानी र साबुनको व्यवस्था पनि गरेका छौँ, सफा पानी र साबुनको व्यवस्था गरेका छौँ। साथै हामीले चाहिँ कुनै पनि बखतमा महामारी हुन सक्ने र महामारीको आशंका लागेमा हामीले छुट्टै बिरामीहरूलाई राख्नुपर्ने हुँदाखेरि हामीले एउटा आइसोलेसन कक्ष पनि अहिले निर्माण गरेका छौँ र बाँकी अझै एउटा अर्को पनि आइसोलेसन कक्ष हामी चाहिँ त्यसको म्यानेज गर्ने अहिले प्रक्रियामै छौँ र भोलि ठुलो महामारी नै फैलेर हामीले धेरैजना मान्छेलाई नै आइसोलेट गरेर राख्नु परेको खण्डमा हामीसँग एउटा ठुलो ट्रेनिङ हल पनि छ, त्यसमा पनि हामीले आइसोलेट गरेर राख्ने भनेर चाहिँ हामीले आफ्नो एउटा फ्युचर प्लानिङ चाहिँ गरि नै राखेका छौँ। त्यसै गरी सचेतनाको लागि हामीले यहाँ आउने सबैजना हाम्रा सेवाग्राहीहरूलाई सकेसम्म धेरै थोरै सूचना यसको बारेमा दिने नै गरेका छौँ। सजग रहनको लागि हामीले चाहिँ उहाँहरूलाई भन्ने नै गरेको छौँ र हामीले विभिन्न आफ्नो तरिकाले चाहिँ हुन सक्ने जति उहाँहरूलाई आफूले उहाँहरूलाई सजग चाहिँ गराइ नै रहेको छौँ र औषधिहरूको पनि यो महामारीको बेलामा चाहिँ हामीलाई कस्तो प्रकारको औषधिहरू चाहिन्छ र भोलि महामारी फैलिहालेको कन्डिसनमा हामी आफै स्वास्थ्यकर्मीहरू पनि त त्योबाट बच्नको लागि सेवा दिनुभन्दा अगाडि हामीले आफ्नो पनि सुरक्षा हेर्न जरुरी छ र त्यो हामीले दिने सेवालाई चाहिँ एकदमै दुरुस्त बनाउनको लागि चाहिँ हामीले आफ्नो पनि सुरक्षाको लागि हामीलाई प्रोटेक्सनको लागि के के चाहिने हो त्यो कुराको पनि अब हामीले खरिद गर्नको लागि प्रक्रिया अगाडि बढाइरहेका छौँ र बुझिरहेका छौँ त्यो कसरी हुन्छ भनेर। र यसरी चाहिँ हामीले एउटा चेन अफ कमान्ड तथा हामीले नसकेको खण्डमा कहाँ पठाउने कसरी गर्ने भन्ने कुरा पनि हामी सबैजना स्टाफहरूले चाहिँ मिटिङ बसेर यसरी हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हामी सबैजनाले प्लानिङ चाहिँ गरि नै राखेको छौँ। अहिलेलाई चाहिँ यो भनेको भाइरल रोग हो। भाइरल रोगको औषधि अहिले चाहिँ छैन। हामीले भनेको ज्वरो आयो अथवा बिरामीलाई सास प्रश्वासमा गाह्रो भयो भने ज्वरो आएको खण्डमा ज्वरो कम गर्ने औषधि, श्वास प्रश्वासमा गाह्रो भएको खण्डमा अक्सिजन, होइन, अरू के के बिरामीलाई गाह्रो हुँदै जान्छ उहाँहरूको चाहिँ उहाँलाई जे जे गाह्रो हुँदै जान्छ त्यही अनुसारकै औषधिहरू युज गर्ने हो। ठ्याक्कै यही औषधि भन्ने चाहिँ हाम्रो छैन र ल्याबमा पनि हामीले यही टेस्ट गरेर चाहिँ कोरोना नै लागेको हो भनेर भन्ने पनि अहिले हाम्रोमा चाहिँ त्यो छैन। नेपालमा टेकुमा मात्रै एउटा छ र हामीले सस्पेक्ट गरेको खण्डमा अहिले चाहिँ हामीले टेकु नै पठाउँछौँ र हाम्रोमा आइसोलेट गर्नुपर्ने खण्डमा चाहिँ हामीले आइसोलेसन कक्ष भनेर कम्तीमा पनि अहिले 3 जनालाई आइसोलेट गर्न सक्ने खालको हाम्रो क्षमता चाहिँ अहिले हामी बनाइराखेका छौँ। सेवा पनि हामीले के दिन सकिन्छ, थप हामी हाम्रो सेवालाई कसरी दुरुस्त बनाउन सकिन्छ, भोलि महामारी फैलिहालेको कन्डिसनमा चाहिँ हामी आफू जोगिने र अरूलाई पनि जोगाउने मा चाहिँ कसरी लाग्न सकिन्छ भनेर चाहिँ हामी एकदम धेरै सचेत भएर सजग भएर नै बसिरहेका छौँ।